अब छ ग्रुप बी को हामीले सल्भ गरिसकेपछि अब हामीलाई ग्रुप सी को क्वेसनहरू सल्भ गर्नुपर्नेछ। ग्रुप सी मा हाम्रो 15 मार्क्सको एउटा आउँछ भनेपछि हाम्रो दुईटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, जसको कुल मिलाएर 30 मार्क्सको हुने गर्छ। एक्चुअली यो हुने त गर्छ यो 45 मार्क्सको, किनभने यहाँ तीनवटा क्वेसन हुन्छन् 15 नम्बरको, तर हामीले सल्भ गर्नुपर्ने केवल दुईटा क्वेसन मात्र हो। त्यसैले यसमा हामीलाई 30 मार्क्स मात्र मिल्छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ ग्रुप सी भनेर यहाँ दिएको छ, जहाँ हामीलाई दुईटा क्वेसन 15 मार्क्सको टोटल 30 मार्क्सको क्वेसन यो हामीलाई सल्भ गर्नुपर्नेछ। यहाँ 17 नम्बर, 18 नम्बर र 19 नम्बरमा ग्रुप सी दिएको छ। अब तपाईँले एउटा क्वेसनलाई स्किप गर्न सक्नुहुन्छ, दुईटा मात्र सल्भ गर्ने हो। दुईटा मात्र सल्भ गर्ने भएकाले तपाईँहरूले जो पनि सल्भ गर्नुहोला जो तपाईँलाई आउँछ। यहाँ मैले 18 र 19लाई सल्भ गर्ने प्रयास गरेको छु, किनभने दुईटा मात्र गर्ने हो। यदि तपाईँहरूलाई अर्को पनि चाहिन्छ, 17 नम्बरको पनि चाहिन्छ भनेपछि तपाईँले मलाई कमेन्ट बक्समा लेख्नुहोला। I will create next video for 17 number question. अब सुरु गरौँ क्वेसन नम्बर 18 को र 19 को सल्युसन। त सबैभन्दा पहिला 18 को म तपाईँलाई क्वेसन बुझाउने प्रयास गर्छु। 18 मा एक्चुअली के भन्न खोजेको छ भनेपछि the following time series data shows the profit millions rupees भनेको जो प्रफिट दिएको छ त्यो मिलियनमा रुपिजमा दिएको छ। अब XYZ कम्पनीको यो डाटाले मिलियन्समा प्रफिट देखाएको छ 2015 देखि 2023 सम्मको। अब इयर दिएको छ हामीलाई रेस्पेक्टिभली 2015 टु 2023 भनेको 2015 देखि 2023 सम्मको इयर दिएको छ यसको डाटाको। र हामीलाई क्रमशः 2015मा 15 मिलियन प्रफिट दिएको छ, 2016मा 18 मिलियन प्रफिट, 2017मा 20 मिलियन प्रफिट, 2018मा 22 मिलियन प्रफिट, 2019मा 25 मिलियन, 2020मा 23 मिलियन, 2021मा 27 मिलियन, 2022मा 32 मिलियन, 2023मा 30 मिलियन प्रफिट दिएको छ क्रमशः। अब यसलाई के गर भन्छ, fit a straight line trend to this data भनेको एउटा स्ट्रेट लाइन ट्रेन्ड लाइन तयार पार्नुहोस् यो डाटाको। त्यो भनेको हाम्रो एक्स जुन हुन्छ ट्रेन्ड लाइन एउटा निकाल्नु पर्ने हुन्छ, त्यसलाई निकाल्ने। र बीमा क्यालकुलेट the trend values भनेको छ, ट्रेन्ड भ्याल्युज निकाल्ने र सर्ट टर्म फ्लक्चुएसन YC पनि निकाल्ने र सर्ट टर्म फ्लक्चुएसन पनि निकाल्ने भनेको छ, जुन Y minus YC गरेर आउने गर्छ हाम्रो। र estimate the profit for 2024, 2024 को लागि के प्रफिट कमाउला त अन्दाजी लगाउनुहोस् अथवा अनुमान गर्नुहोस् भनेको छ 2024 को लागि, एक सालपछिको भविष्यवाणी गर भनेको छ। यो पनि हामी गर्नेछौँ। र ई नम्बरमा जो ईमा छ त्यहाँ के भनेको छ, what is the monthly increment of the profit भनेको मन्थली एक महिनामा, ल एक सालमा त उसले यति कमाएको छ र बेसिसमा एक महिनामा लगभग उसले कति कमाउँछ त, एक महिनाको उसको प्रफिट कति छ त्यसलाई मन्थली बेसमा निकाल भनेको छ। यो 12 महिनाको प्रफिट दिएको छ 15 18 20 यो भनेर हामीलाई इयरलीको, त हामीलाई मन्थली निकाल्नु पर्ने छ। यो पनि हामी निकाल्नेछौँ। एकदम इजी क्वेसन छ, ध्यान दिएर हेर्नु होला। र म यसलाई लाइभ क्वेसन गरिरहेको छु, तर मैले विगतका क्वेसनहरू जो छ ग्रुप ए र ग्रुप बी मैले पहिला सल्भ गरेर पछि रेकर्ड गरेको थिएँ। तर त्यसमा एउटा कमजोरी के हुन्छ भनेपछि तपाईँहरूले रेकर्ड गर्दा गर्दै देखेको भिडियोमा तपाईँहरूले बढी इफेक्टिभ तरिकाले सिक्नुहुन्छ र पहिला रेकर्ड गरेको भिडियोमा अलि त्यो पहिला नै दिएको हुन्छ एडभान्स, त्यो बुझ्न अलि मुस्किल हुन्छ। त्यसैले मैले अहिले यो ग्रुप सी एकदमै इम्पोर्टेन्ट भएकोले तपाईँलाई लाइभ बनाएर देखाउँदैछु। ल, क्वेसन नम्बर 18 को सल्भ गर्नुभन्दा पहिला हामीले पहिला यो तालिकालाई बनाउनु पर्ने हुन्छ। अब क्वेसन नम्बर 18 हाल्ने, क्वेसनहरू सार्नु पर्दैन, खालि क्वेसन नम्बर 18 हालेर लेख्दा हुन्छ। क्वेसन नम्बर 18 को सल्युसन भनेर लेख्ने। त हामीलाई लेट यो प्रफिट छ नि त्यसलाई अनि इयरलाई हामीले मान्नुपर्ने हुन्छ। Let year and profit are denoted by X and Y respectively. अब यसलाई हामीले रेस्पेक्टिभली एक्स र वाई मान्यौँ। त अब हाम्रो let the trend line will be, यो हाम्रो ट्रेन्ड लाइन हामीले देखाउनु पर्ने हुन्छ। Let the trend line by भनेर let the trend line be Y is equal to A plus BX, जसलाई हामीले इक्वेसन 1 गर्दा पनि भयो, अब यस्तै लेख्दा पनि भयो, तर यसलाई हामी इक्वेसन 1 गरिदिउँ। ल, अब हामीले क्यालकुलेसन के को गर्ने, Calculation of fitted trend line and trend values गर्ने। ल, नम्बर 1 मा के भनेको छ हामीलाई, fit a straight line to this data भनेको छ। ल, ए भनेर calculation of fitted trend line and trend values लेखिदिउँ, values। अब यहाँ अब यो गर्दाखेरि अब हामीले तालिका बनाउनु पर्ने भयो, तालिका बनाइदिउँ। एकदमै इजी क्वेसन छ यो, तपाईहरुले बुझ्नुभयो भने। अब इयरवटा कति छ, पहिला इयरलाई हामीले एक्स मान्दा पनि भयो, इयर अथवा एक्स 2015 देखि दिएको छ, 2016, 2017, 2018, 2019, 2020, 2021, 2022, 2023, 2023 सम्मको हामीलाई इयर दिएको छ। अब प्रफिट छ, प्रफिटलाई हामीले के मान्ने, वाइ मानेका छौँ नि, ल यसलाई डाइरेक्ट लेखिदिउँ। अब वाइ 15 छ सुरुको, फेरि त्यसपछि 18 छ, 18 मिलियन, यो मिलियनमा छ है, अब बुझिहाल्नुहुन्छ। 18, 20, 22, 25, 23, 27, 32, 30। ल, यो भएपछि अब हाम्रो के निकाल्नु पर्ने भयो, अब हामीले एउटा एज्युम गर्ने एउटा बिचको जो मिडल एक्सलाई चाहिँ त्यसलाई मिडल अफ the year, एउटा मिडल इयरलाई हामीले लिने। यहाँ त्यो म पछि देखाउने छु, पहिला हामीले मिडल इयरलाई लिने। 1 2 3 4 5 6 7 8 9 छ, एन बराबर 9 छ नि। अब यसलाई मिडल इयरलाई लिने, 1 2 3 4, 1 2 3 4 भने 19 हाम्रो मिडलमा छ, 19लाई लिने। अब हामीले स्मल एक्स निकाल्दाखेरि एक्स माइनस 2019 गर्ने, मिडल इयरबाट घटाएर एक्स निकाल्ने हो नि। 2015बाट 2019लाई घटाउँदा हाम्रो कति हुन्छ, 15 16 17 18 माइनस 4 भयो, यो माइनस यसरी नै हुन्छ। अब 16बाट 19 घटाउँदा माइनस 3 हुन्छ, 17बाट 19 घटाउँदा माइनस 2 र 18बाट 19 घटाउँदा माइनसको 1 र 19बाट 19 घटाउँदा 0। फेरि यो 20बाट 19 घटाउँदा 1, 21बाट 19 घटाउँदा 2, 22बाट 19 घटाउँदा 3 र 23बाट 19 घटाउँदा 4। यो आइसकेपछि अब हाम्रो के निकाल्नु पर्ने भयो, एक्सको स्क्वायर, स्मल एक्सको स्क्वायर निकाल्ने। अब हामीले 4 चौको कति हुन्छ, 16, यो माइनस माइनस इन्टु भएर हट्ने हो, माइनस माइनस मल्टिप्लाई एक दुईचोटि मात्र भएपछि हट्छ माइनस। 3 तिया 9, 2 दुनी 4, 1 1 र 0 को 0 भयो, 1 4 9 16। ल, यो निकालेपछि अब हामीले एक्स इन्टु why गर्नु पर्यो। एक्स why जो अघि नैको वाइ थियो त्यसलाई हामीले वाइ गऱ्यौँ, यसलाई इन्टु मल्टिप्लाई गर्नु पर्यो। पहिला सुरुमा 15ले अथवा 15ले 4लाई माइनस 4लाई 15 चौको 60 माइनस 60 हुने भयो। फेरि 18 तिया कति हुन्छ, 18 कम 18, 8 36, 18 तिया 54 हुन्छ, माइनस 54 भयो। फेरि 20 दुनी 40 हुन्छ, माइनस 40 भयो। फेरि 22 एकम 22 नै हुन्छ, माइनसको 22 भयो। फेरि 0 भयो, 23 एकम 23 नै हुन्छ। फेरि 27 दुनी 7 दुनी 14 54 हुन्छ, 27 दुनी 54 हुन्छ, 27 दुनी 54 भयो। फेरि 32 तिया कति हुने भयो, 96 हुने भयो। फेरि 4 तिया 12 120 हुने भयो, 30 चौको 120। ट्रेन्ड भ्याल्यु अथवा हामीले ट्रेन्ड भ्याल्युलाई वाइसी भन्ने गर्छ।
फेरि यसपछि हाम्रो निकाल्नुपर्ने छ, के निकाल भनेको छ, सर्ट टर्म फ्लक्चुएसन भनेको थियो नि, calculate the value short trend value and short term fluctuation भनेको सर्ट टर्म फ्लक्चुएसन कति छ, सर्ट टर्म फ्लक्चुएसन यति निकाल्ने हो, भइहाल्यो, जसलाई हामीले y minus YC गरेर निकाल्नुपर्ने हुन्छ। अब ट्रेन्ड भ्याल्युज अहिले हामीले क्यालकुलेसन गरेर निकाल्ने हो। अब y को सम निकाल्नु पर्यो, y लाई जोड्दाखेरि हाम्रो टोटल यसको जोडेर यसलाई y को सम निकाल्नु पर्यो। 15 प्लस 18 प्लस 20 प्लस 22 प्लस 25 प्लस 23 प्लस 27 प्लस 32 प्लस 30। मैले चाहिँ गरिसकेँ, तपाईँहरूले पनि गर्नुभयो होला। Sigma y is equal to 212, sigma x is equal to sigma x is equal to यो जिरोले जिरो हुने भयो किनकि यो सबैले यो सबैलाई काट्छ। त्यसपछि एक्स स्क्वायर छ, यसलाई पनि हामीले सम गर्नुपर्ने हुन्छ। 16 प्लस 9 प्लस 4 प्लस 1 प्लस 1 प्लस 4 प्लस 9 प्लस 16, यो गरेर हाम्रो 60 आउनुपर्ने हो, 60 नै आयो। Sigma x square is equal to 60। फेरि सिग्मा एक्स why छ, sigma x y is equal to कति निकाल्ने, माइनस 60 माइनस 54 प्लस माइनस 40 माइनस 22, सबैलाई माइनस माइनस गर्नुहोस्, माइनस 60 माइनस 54 माइनस 40 माइनस 22। फेरि अब सबैलाई प्लस गरिदिनुहोस्, प्लस 23 प्लस 54 प्लस 96 प्लस 120, 117 आयो। अब यहाँ हामीले एक्स निकालेको थियौँ किनकि अब इक्जाममा त देखाउनु पर्ने हुन्छ, अहिले हामीले देखाएको छैनौँ बट इक्जाममा देखाउनु पर्ने हुन्छ किनकि त्यो बुझ्नलाई सजिलो होस् भनेर, त्यसैले म यहाँ देखाइदिन्छु। Where x is equal to 1 x capital X minus middle year, since sigma x is equal to 0। अब यति गरिसकेपछि हाम्रो बाँकी रहन्छ अब फर्मुला जो थियो अघि नै क्वेसन जो थियो हाम्रो, त्यसमा फर्मुला एड गरेर त्यसको भ्याल्युहरू निकाल्ने। अब y equal to a plus b को जो इक्वेसन छ त्यसको फर्मुलाहरू के हुन्छ भनेपछि a निकाल्दाखेरि सर्वप्रथम हामीले a निकाल्नु पर्ने हुन्छ, जसको formula a is equal to sigma y upon n हुने गर्छ। अब हाम्रो यहाँ सिग्मा y भनेको कति छ, 212 अपन n भनेको हाम्रो 9 छ। 212लाई 9ले भागा गर्दा 23.56 आउने गर्छ, 23.56 अथवा यसलाई हामीले 5 5 लेख्दा पनि चल्छ, यसलाई हामी 5 5 नै लेखिदिउँ, फोर इजी हिसाब गर्नलाई सजिलो होस् भनेर 5 6 भएपछि थोडा क्यालकुलेसन यताउता होला। अब के बाँकी रह्यो हाम्रो, बी बाँकी रह्यो। बी को लागि हामीले फर्मुला हुन्छ हाम्रो sigma x y upon sigma x का स्क्वायर, सिग्मा एक्स का स्क्वायर। सिग्मा एक्स वाई को भ्याल्यु कति छ, 117 भागा अब कति छ सिग्मा एक्स स्क्वायरको भ्याल्यु 60 छ, यसको कति आउने भयो 117 भागा 60, यसको आउने भयो 1.95 अथवा 1.95 आउने भयो। त हाम्रो नेक्स्ट इक्वेसन हुने भयो y is equal to 23.55 plus 1.95 x, equation 2, दोस्रो इक्वेसन हुने भयो, समीकरण दोस्रो हाम्रो निस्क्यो। अब यसको आधारमा हामीले ट्रेन्ड भ्याल्यु वाइसी र सर्ट टर्म फ्लक्चुएसन यसपछि निकाल्ने हो।
अब हामीले ट्रेन्ड भ्याल्युहरू निकाल्नको लागि हामीले एक्सको भ्याल्युहरू थाहा पाउनु पर्ने हुन्छ, जुन हामीले एक्सको भ्याल्यु यहाँ हामीले अघि नै हिसाब गर्दाखेरि निकालेका थियौँ। -4 -3 -2 -1 0 1 2 3 4 गरेर जो हामीले निकालेका थियौँ त्यो नै हाम्रो एक्सको भ्याल्यु हुने गर्छ। ल अब एक्सको भ्याल्युहरू हामीले पुट गरौँ। ट्रेन्ड भ्याल्यु लेखौँ पहिला। Trend values when x is equal to -4 -3 -2 -1 0 1 2 3 4। ल ठिक छ। यो भएपछि अब ए -4 -3 -2 गरेर -1 0 1 2 3 4 गरेर हाम्रो ट्रेन्ड भ्याल्युजहरूको पत्ता लगाउनलाई हामीले एक्सको भ्याल्युहरू थाहा पाउनु पर्ने हुन्छ, किनकि हाम्रो क्वेसनमा नै एक्स छ। अब एक्सको भ्याल्युलाई हामीले पुट गर्नुपर्ने भयो हरेक इक्वेसनमा। हामीलाई ट्रेन्ड भ्याल्यु कतिमा भनेको क्वेसन नम्बर बीमा भनेको थियो नि, when x is equal to -4 भनेको -4 हुँदाखेरि YC is equal to 23.55 plus 1.95 x थियो नि, यसलाई हामीले इन्टु गर्ने -4। एक्सको भ्याल्यु हाम्रो -4 हुँदाखेरि अब वाइसीको भ्याल्यु कति हुन्छ, किनकि अब सबैको आइसक्यो। क्यालकुलेसन गर्दाखेरि पहिला यसो गर्नुहोस्, -4 गर्नुहोस् इन्टु 1.95 अथवा 1.95, 1.95 गर्नुहोस्, जति आउँछ। अब -7.8 आयो, यसमा प्लस गर्नुहोस् 23.55, कति आउँछ 15.75, 15.75। र अब फेरि x is equal to -3 हुँदाखेरि YC is equal to कति छ 23.55 प्लस 1.95 इन्टु -3 is equal to कति आयो -3 इन्टु 1.95 जति आयो त्यसले प्लस गर्ने 23.55, यसमा हाम्रो 117.7 आयो। यसरी नै गर्दा अब यसरी नै हामीले एक्सको भ्याल्यु -3 -2 -2 हुँदा गरेर लगातार गर्छौँ। म यसको भ्याल्यु लगातार गर्छु। ल अब यसरी नै हाम्रो सबैको भ्याल्युहरू पुट गर्दाखेरि हामीले निकालिसक्यौँ। I hope तपाईँहरूले पनि निकाल्नुभयो होला। क्वेसन सँगसँगै बनाउँदा बेटर होला। ल यो ट्रेन्ड भ्याल्युहरू हामीले निकालिसक्यौँ। यो ट्रेन्ड भ्याल्यु जुन छ यो जो अघि हामीले बक्स बनाएको थियौँ त्यसमा हामीले पुट गरिदिने। सुरुको कति छ 15.75, 2016मा कति छ 17.7, 2017मा कति छ 19.65, 2018मा कति छ 21.6, 2019मा 23.55, 2020मा 25.55, 25.5 मात्र हो, 2021मा 27.45, 2022मा 29.4, 2023मा 31.35 मिलियनमा छ ट्रेन्ड भ्याल्यु। अब सर्ट टर्म फ्लक्चुएसन निकाल्दाखेरि मैले के भनेको थिएँ, y minus YC, Y भनेको अघि नै जो यो मिलियनमा दिएको थियो प्रफिट 15 18 20 22 25 23 27 32 30 गरेर त्यो। र जुन अब ट्रेन्ड भ्याल्यु वाइसी भनेको ट्रेन्ड भ्याल्यु हो, जुन 15.75, 17.7, 19 पोइन्ट गरेर क्रमशः दिएको छ। यसलाई हामीले क्यालकुलेसन गरेर गर्नु पर्यो। अब 15 देखि 15.75 घटाउँदा माइनस 0.75 बच्छ र फेरि 18बाट 17.7 घटाउँदाखेरि 0.3 बच्छ र 20बाट 19.65, 20बाट 19.65 घटाउँदाखेरि हाम्रो 0.35 बच्छ र फेरि 22बाट 21.6 घटाउँदा हाम्रो 0.4 बच्छ र फेरि 25बाट 23.55 घटाउँदा 1.45 बच्छ र फेरि अब 23बाट 25.5 घटाउँदा हाम्रो माइनस 2.5 बच्छ। फेरि 27बाट 27.45 घटाउँदा हाम्रो माइनस 0.45 बच्छ। 32बाट 29.4 घटाउँदा 2.6 बच्छ र 30बाट 31.35 घटाउँदा माइनस 1.35 बच्छ। यसरी नै अब हाम्रो ट्रेन्ड भ्याल्युज र हामीले सर्ट टर्म फ्लक्चुएसन क्यालकुलेसन गरिसक्यौँ। अब बाँकी रहन्छ हाम्रो सी नम्बरको plot the actual data as well as the trend values on the graph भनेको छ। अब यसको लागि एउटा ठुलो पन्ना चाहिने हुन्छ, जसको लागि म यो नेक्स्ट पन्ना युज गर्छु। इफ तपाईसँग ग्राफ भएपछि तपाईँले ग्राफ युज गर्न सक्नुहुनेछ, it's better than simple पन्ना। र अब सी नम्बरमा के भनेको छ, plot the actual data as well as the trend values भनेको छ। The graph of the above data is given below लेख्नु। अब यहाँ लेख्न सक्नुहुन्छ the graph of the above data is given below। यो लेख्दा राम्रो, किनकि तपाईले एउटा लेखेपछि हल्का मार्क्स क्लियरली पाउनुहुन्छ। ग्राफ फर यसको भनेको छ यसले actual data and trend values. ल ट्रेन्ड भ्याल्युज र एक्चुअल डाटाको ग्राफ बनाऊ भने अब हामीले यसको ग्राफ बनाउने छौँ। यदि तपाईले भर्टिकलीमा पुरा देख्नु भएन यो होरिजेन्टलीमा भनेपछि म तपाईलाई यसको फोटो बिचमा हालिदिनेछु एकचोटि, त्यसलाई तपाईले भिडियोलाई पज गरेर स्क्रिनसट लिन सक्नुहुन्छ, जसले इजी गराउनेछ। ग्राफमा सर्वप्रथम अब हामीले एक्चुअल डाटा र ट्रेन्ड भ्याल्युजको राख्नु पर्यो। एक्चुअल डाटा भनेको त्यो प्रफिट मिलियन वाला हो जो प्रफिट why थियो, र ट्रेन्ड भ्याल्युज भनेको अघि जो हामीले पत्ता लगायौँ पोइन्टमा आएको थियो त्यो हो। ल अब यसको कतिवटा लाइन छ गनौँ, 9वटा छ, 1 2 3 4 5 6 7 8 9, 9 दुनी 18, 20वटा गरिदिउँ हामी, किनकि मलाई हल्का लामोमा चाहिनेछ, किनकि यो क्लियर गराउनलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 भयो। यतापट्टि इयर देखिनेछ, अब यसलाई लेखिदिउँ, यहाँ तल इयर लेखौँ। इफ तपाईँलाई देखेको छैन भने हेर्नुहोस् इयर यहाँ लेखेको छु। अब यो त्यसपछि यहाँ म लेख्नेछु यसलाई actual data and trend values, अथवा यसलाई हामीले why and YC भनेर पनि देखाउन सक्छौँ, why and YC। अब यसलाई यहाँ वाइ लेख्ने, यसलाई एक्स लेख्ने यो कुरालाई। र यहाँदेखि यहाँ यो किन गरेको भन्दाखेरि डाइरेक्ट हाम्रो 15 चाहिँ आउँदैन नि, यो बिचमा 15 16 10 जो पनि म लेख्ने छु त्यो जोबाट स्टार्ट हुन्छ त्यहाँ पुग्नलाई यो बाटो पार गरेको भन्ने कुरा जनाउँछ यसले। सुरुवाती हाम्रो कहाँबाट हुन्छ, 15 छ भनेपछि हामीले 14बाट स्टार्ट गरौँ, फेरि यहाँ 16, 18, 20, 22, 24, 26, 28, 30, 32 गरिसकेपछि हामीले अब गर्नुपर्ने भयो इयरलाई पनि लेखौँ। अलि यो ग्राफमा चाहिँ राम्रो हुन्छ, यसमा अलि मिस्टेक हुनसक्छ है। नौवटा छ नि, कतिवटा हिस्सा छ है यसको हेरौँ। 2015, 2000 2016, 2017, 2018, 2019, 2020, 2021, 2022, 2023। यो गरिसकेपछि 2015, 2016, 2017, 2018, 2019, 2020, 1 2 3 4 5 6 7 8 9। ल ठिक छ अहिलेसम्म। अब हामीले अब सब गरिसक्यौँ। अब हामीलाई डाटाहरू पुट गर्नु छ। अब हामीले सुरुवाती डाटाहरू पुट गर्ने। 2000 हाम्रो 15 हुँदाखेरि कति छ त एक्चुअल डाटा? पहिला हामी एक्चुअल डाटा पुट गरौँ। 2015 हुँदाखेरि हाम्रो 15 नै छ, यहाँ छ हाम्रो 15 होइन। 2015 हुँदाखेरि यहाँ, 2015 हुँदाखेरि यहाँ छ। फेरि 2016 हुँदाखेरि 18मा छ। 2017 हुँदाखेरि 20 छ। 2018 हुँदाखेरि 22 छ। 2019 हुँदाखेरि 25 छ। यहाँ हुने भयो। 2020 हुँदाखेरि 23 छ। 23 यहाँ हुने भयो। 2021 हुँदाखेरि 27 छ। 27 26 यहाँ छ, 27 यहाँ, 27 छ। 2022 भनेपछि 32 छ। टप अफ the year यहाँ छ। र फेरि 2023 भनेपछि 30 छ। र 23 भने 30 भनेपछि यहाँ आउने भयो। ल एकदम डाटा हाम्रो पर्फेक्ट छ। यहाँ 2024 लेख्दा पनि फरक पर्दैन। ल अब यसलाई हामीले प्लटलाई जोडिदिउँ। अब यो लाइनलाई यस्तो सिधा हुनुपर्ने हो। अब अलिअलि मिस्टेक छैन यसमा। ग्राफ भइदा एकदमै सिधा हुन्छ, तपाईँहरू टेन्सन नगर्नु होला, आफ्नो ग्राफमा गर्नु होला। एक्जाममा चाहिँ ग्राफमा नै गर्नुपर्छ, because अब मार्क्स राम्रो पाउनु छ भनेपछि होइन। यसलाई पनि सिद्ध गरिदिउँ, यो चाहिँ सिद्ध भएछ। यहाँ कहिले पनि एक्चुअल डाटा हाम्रो सिद्धामा हुँदैन, यस्तो यस्तै हुन्छ कि यो यता छटपट्टि जस्तो। र अब हाम्रो छ ट्रेन्ड भ्याल्युज, यो हामीले निकालिसक्यौँ एक्चुअल डाटा। अब हाम्रो छ ट्रेन्ड भ्याल्युज पुट गर्नुपर्ने। ट्रेन्ड भ्याल्युज पुट गर्नुको लागि अघि नैको हामीले त्यो सर्ट टर्म फ्लक्चुएसनभन्दा यता जो साइडमा निकालेको थियौँ वाइसी भन्ने, त्यसलाई हेर्नु पर्यो। सुरुको हाम्रो कति थियो 15.75 भनेपछि हाम्रो यो ठ्याक्कै यसको 16 भन्दा थोडा तल हुने भयो र यो 15 भन्दा हल्का माथि हुने भयो। ल यो हुने भयो। फेरि दोस्रो हाम्रो थियो 17.7, 2016मा हाम्रो 17.7 थियो, 16 भयो 17.7 भनेपछि ठ्याक्कै यो 18 भन्दा थोडा तल आउने भयो। र 2017मा हाम्रो 19.65, 19.65, 18 छ, 19 भयो, 65, हल्का तल आउनु भयो, 19.65। र 2018मा 21.6, 22, 21.6, ठ्याक्क हाम्रो 5 अलि माथि हुने भयो। यो हाम्रो यहाँ हुने भयो, सिधा छ नि यो। ल सरी, यो 2018मा 21 भने 20 21 यहाँ हुने भयो नि। सरी मिस्टेक भयो। 2018मा हाम्रो, 2017मा हाम्रो कति छ? 19.65, 19.65। 2018मा हाम्रो कति छ? 20 भनेपछि 21 हुने भयो। 21 भनेपछि यसको 21.6 भनेपछि यहाँ आउने भयो 21.6। 2019मा हाम्रो 23.55, 2019मा हाम्रो 23.55 ठ्याक्कै आउने भयो, 23.55 हुने ठ्याक्कै आउने। 2020मा 25.5, 23, 24, 25.5। र फेरि 2021मा 27.45, 26, 27.45। ल अब छ 2022मा 29.4, 30 छ यो 28, 29.4, 29.4। र फेरि 2023मा 31.35, यो भयो 30 भयो, 31.35 नै यहाँ। ल अब यो ट्रेन्ड भ्याल्युलाई पनि जोडिदिउँ हामीले। ल यो भयो हाम्रो ट्रेन्ड भ्याल्यु। अब यसलाई सुरुको लागि यसलाई एक्चुअल डाटा भनौँ, एक्चुअल डाटा। अब यसलाई ट्रेन्ड भ्याल्यु भनौँ, यसलाई ट्रेन्ड भ्याल्यु। एक्चुअल डाटालाई वाई, यसलाई वाइसी। ल अब यो हाम्रो फाइनल्ली रेडी भयो ट्रेन्ड डाटा, यो डाटाहरूलाई पुट गर्ने पनि। I hope तपाईँलाई देखिरह होला। यहाँ बिन्दु बिन्दु थोडा मिस्टेकले भएको हो, यसलाई म क्लियर, यसलाई अब तपाईँहरू आफ्नो हिसाबले क्लियर गर्नुहोला, आफ्नो हिसाबले ग्राफमा बनाउँदा एकदमै उपयुक्त बन्नेछ। अब हाम्रो सबभन्दा इजी पार्टहरू बाँकी छ, सी र डी। यो डी र ई बहुत इजी क्वेसनहरू छन्। अब डीलाई हामी यतै गरिदिउँ यहीँ, देखियो होला।
अब डी को क्यालकुलेसन गरौँ। Estimate the profit for 2024, 2024 को लागि प्रफिट इस्टिमेट गर, अनुमान लगाऊ भनेको छ। यहाँ अब डीलाई क्यालकुलेट गरौँ। डीलाई भन्दाखेरि के भनेको छ अब यहाँ इस्टिमेट भनेपछि अब हामीले इस्टिमेट गर्नु पर्यो यसको कति सालको छ। एस्टिमेटिङ प्रफिट फर 2024। अब यहाँ अघि नै जुन हामीले निकालेको थियौँ एक्स is equal to निकाल्नु पर्यो, माइनस एक्स, हामीले सानो एक्स पत्ता लगाउनु पर्यो कि नै, एक्स माइनस मिडल इयर भनेको एक्स भनेको कति छ 2024, मिडल इयर कति थियो 2019, कति आउने भयो 19बाट यो 5 हुने भयो, 19बाट 24 घटाउँदा 5 हुने, मतलब 24बाट 19 घटाउँदा 5 हुने भयो, 5। ल अब when x is equal to 5 then yc is equal to अघि नको त्यो क्वेसनमा नै पुट गर्ने हो यो भ्याल्यु हामीले। yc कति थियो हाम्रो 23.55 प्लस 1.95 इन्टु 5 भनेको छ। अब यो गर्दाखेरि अब हाम्रो कति आउने भयो 1.95 इन्टु 5 प्लस 23.55 33.3 आउने भयो। अब यो निकालिसक्यौँ, डी नम्बरको आइगयो। Therefore the profit for 2024 अथवा 2024 will 33.3 million rupees भयो। ल यो आइसक्यो। अब यसपछि हामीले निकाल्नुपर्ने भयो मन्थली इन्क्रिमेन्ट भन्ने छ। एक महिनामा ईमा भनेको छ, ईमा monthly increment for monthly increment, for monthly increment भनेको चाहिँ हामीलाई महिनामा कति प्रफिट कमाउँछ त्यसले, कति मिलियन प्रफिट कमाउँछ भन्ने कुरा हो। यसको लागि हाम्रो फर्मुला हुन्छ बी बाई 12 अथवा मन्थली जो अघि नै हाम्रो बी थियो 1.95, त्यसको भाग हामीले 12 गर्ने हो। We know monthly increment is equal to यो बी बाई 12। हाम्रो कति छ यो 1.95 अपन 12 भनेको 0.1625। अब यति आयो rupees equal to rupees 0.1625 आयो। अब यसलाई हामीले रुपिजमा बदल्नु पर्यो। डेफो अब यसलाई हामीले रुपिजमा मिलियनमा हान्नु पर्यो हैन। 0.1625 इन्टु मिलियन भनेको कति हो 10 लाख हो। 1 2 3 1 2 3 यो गरेर छवटा जिरो हुन्छ इन्टु 10 लाख हानौँ, एक हाम्रो आयो the monthly increment is rupees 162500। अब कति भन्यो नि 1,62,500 रुपियाँ यसको मन्थली इन्क्रिमेन्ट रहेछ। I hope तपाईँहरूले यो क्वेसन राम्ररी बुझ्नुभयो होला। एकदमै इजी क्वेसन छ। यो क्वेसन तपाईँहरूले यदि राम्ररी बनाउनु भयो भने चाहिँ 15 मार्क्स यसमा फिक्स पाउनुहुन्छ।
यो क्वेसनलाई धेरै रट्टा पनि हान्नु पर्दैन, इजिली यो क्वेसन दिमागमा घुस्न सक्छ। प्लिज मेरो रिक्वेस्ट छ कि यस्तो क्वेसनहरू त एक्जाममा नछोडेर आउनु होला, प्र्याक्टिसले यसलाई इजी बनाउने हो। ल अब जान्छौँ हामी क्वेसन नम्बर 19मा। अब क्वेसन नम्बर 19 सल्युसन बाँकी रहेको छ, last and final question. Question number 19मा हामीलाई सोधेको छ, the following table provided fertilizer used and production of paddy in certain plot of hilly region of Nepal. नेपालको एउटा कुनै हिली रिजनमा उत्पादन गरिएको होइन युज फर्टिलाइजर अथवा मल, रासायनिक मल युज गरेर जुन धानको उत्पादन गरिएको छ त्यसको डाटा दिएको छ। जति जति plot A, plot B, plot C, plot D गरेर आईसम्म दिएको छ। ती प्लटहरूमा फर्टिलाइजर र प्रोडक्सन अफ प्याडीको डाटा हामीलाई दिएको छ। फर्टिलाइजर कति युज भयो त? एक प्लटमा 11 मेट्रिक टनको हिसाबले फर्टिलाइजर युज भएको छ। मेट्रिक टनको हिसाबले प्याडी पनि प्रोडक्सन भएको छ। 11 मेट्रिक टन फर्टिलाइजर युज हुँदाखेरि 185 मेट्रिक टन प्रोडक्सन प्याडीको उत्पादन भएको छ। अब यो क्रमशः दिएको छ, 11 युज हुँदाखेरि 185 मेट्रिक टन हाम्रो धान उत्पादन भएको छ। त्यसपछि अर्को प्लटमा 15 मेट्रिक टन युज गर्दाखेरि हाम्रो 183 मेट्रिक टन यो उत्पादन भएको छ। फेरि 12 गर्दा 184, 14 गर्दा 186, 16 गर्दा 189 र 18 गर्दा 187, 20 गर्दा 190, 23 गर्दा 192 र 25 गर्दाखेरि 195 मेट्रिक टन हाम्रो प्रोडक्सन भएको छ धानको। यो क्वेसनमा हामीलाई सोधेको तिनवटा कुरा छ, जुन फाइन्ड टु रिग्रेसन कोफिसियन्ट। यसमा हामीले रिग्रेसन कोफिसियन्ट भन्नाले हामीले जो इक्वेसन हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। र बीमा calculate the coefficient of correlation between fertilizer used and production of paddy and enter of the result भन्छ। यसमा हामीले आर पत्ता लगाउने, कोफिसियन्ट अफ कोरिलेसन दुईटाको फर्टिलाइजर र प्रोडक्सन प्याडीको रिलेसन पत्ता लगाउने हो, जसलाई हामी आर, स्मल are भन्छौँ। र यसपछि छ estimate the production of paddy when fertilizer used is 50 metric ton. 50 metric ton fertilizer use हुँदाखेरि धानको उत्पादन कति भएको छ त त्यसलाई देखाउ भन्छ, मतलब अनुमान गर भन्छ। यति 50 मेट्रिक टन फर्टिलाइजर युज भयो भनेपछि कति मेट्रिक टन प्रोडक्सन होला त त्यसलाई अनुमान गर भन्छ सिनमा। एकदम इजी छ। 2081मा यो क्वेसन सोधेको थियो। यो क्वेसन भनेको हाम्रो च्याप्टर 6बाट जो simple correlation and regression analysis भन्ने छ, त्यसमा दुईवटा च्याप्टर छन् एउटै पार्टभित्र, त्यो कोरिलेसन र रिग्रेसन एनालाइसिसको त्योबाट हामीलाई दिएको छ। अब यो क्वेसन यो पार्टबाट तपाईँलाई दुई तरिकाको क्वेसनहरू दिन सक्छ। एउटा जो लामो कोठामा बक्स बनाएर हुन्छ नि त्यो वाला दिन सक्छ, त्यसमा पनि हामीले धेरै कुराहरू सेम सेममा पत्ता लगाउनु पर्ने हुन्छ। र एउटा यो दिएको छ जुन हामीले यसमा डाइरेक्ट तिनवटा मेथडबाट हामीले यसलाई निकाल्न सक्छौँ यसको एन्सर। सर्वप्रथम त हामीले इन्डिभिजुअल सिरिजको जो फर्मुला हुन्छ सिम्पल, जसलाई डाइरेक्ट मेथडबाट यसको एउटा हामीले क्यालकुलेट गर्न सक्छौँ, जुन रिग्रेसन कोफिसियन्ट्स, र एउटा हाम्रो फेरि एज्युम्ड मिन मेथड हुन्छ, त्योबाट पनि हामीले यसको सोल्युसन निकाल्न सक्छौँ, यो रिग्रेसन कोफिसियन्ट होला। त्यसपछि अर्को छ स्टेप डेभिएसन मेथड, जुनमा हामीले D1 D2 D3 गरेर जो निकाल्ने हुन्छ नि डी ड्यास डी ड्यास भनेर, त्यो वालाबाट हामीले निकाल्न सक्छौँ। अब म प्रिफर गर्छु कि यस्तो क्वेसनमा तपाईँले धेरै लामो जानु पर्दैन, डाइरेक्ट इन्डिभिजुअलबाट गर्दा पनि हुन्छ। On the case of this type of question, बदल यो यस्तै प्रब्लमको क्वेसन आएको छ भने तपाईँले इन्डिभिजुअलबाट गर्नुहोला, राम्रै हुन्छ किनकि इजी हुन्छ। ल म पनि यसलाई इन्डिभिजुअल सिरिजको जो डाइरेक्ट मेथड हुन्छ त्यो मेथडबाट बनाउने छु, किनकि इन्डिभिजुअल सिरिज दिएको छ, त्योबाट गर्दा एकदम सजिलो हुन्छ। ल अब क्वेसन स्टार्ट गरौँ। क्वेसन नम्बर 19 हाल्ने, सल्युसन गर्ने। हामीलाई क्वेसनमा के भनेको छ, फर्टिलाइजर र प्रोडक्सन दिएको छ, फर्टिलाइजर त यसलाई एक्स र वाइ मान्ने, Let fertilizer used and production of paddy is are denoted by X and Y respectively.
जुन हाम्रो फर्टिलाइजरलाई दिएको छ र यो हाम्रो प्रोडक्सन प्याडी दिएको छ, यसलाई क्रमशः यसलाई फर्टिलाइजरलाई एक्स मान्ने र यसलाई वाइ मान्ने। तपाईले अलग अलग पनि मान्न सक्नुहुन्छ, बट एक्स र वाइ मान्दा इजी हुन्छ किनकि हामीले पहिलेदेखि यस्तै पढाइ हुन्छौँ। अब हामीले यो जुन छ यसलाई टेबललाई क्यालकुलेसन गर्ने हैन, त्यसको लागि तपाईहरुले कुनै पनि स्केल युज गरेर कोठा बनाउनु होला, एक्जाममा हल्का चट्ट पर्ने। म यहाँ कोठा बनाउँछु। प्लटहरू दिएको छ नि, प्लट लेख्ने। त्यसपछि दिएको छ एक्स र एक्स भनेको हाम्रो फर्टिलाइजर युज्ड भइगयो, वाइ भनेको हाम्रो प्रोडक्सन अफ प्याडी। जुन डाइरेक्ट मेथडबाट हामीलाई के के चाहिन्छ भनेपछि सिग्मा एक्स स्क्वायर पनि चाहिने हुन्छ, त्यसपछि सिग्मा वाइ स्क्वायर, फेरि सिग्मा एक्स वाइ चाहिने हुन्छ। त्यसको लागि हामीले यिनीहरूलाई क्यालकुलेसन गर्नुहुन्छ। पहिला हामी सुरुवात यिनीहरूको सारा मात्र A B C D E F G H I, यो गरिसकेपछि अब हामीले सारिदिने जुन हामीलाई दिएको छ डाटा। अब एक्स स्क्वायरलाई हाम्रो क्यालकुलेट गर्नुपर्ने छ। 11 11 गर्दा 121 हुन्छ। 15लाई 15ले मल्टिप्लाई गर्दा 15को स्क्वायर भनेको 225, 12को स्क्वायर भनेको 144, 14को भनेको 196, 16को 256, 18को 324को त्यस्तै हुन्छ सायद 324, 324, 20को 400 नै हुने भयो, 23को 529 र 25को 625। अब छ वाइ स्क्वायर, वाइको स्क्वायर गर्ने 185को स्क्वायर गरिदिने, 34,225, 183को स्क्वायर गर्ने 33,489, फेरि 184को गर्ने 33,856, 856, फेरि 186को गर्ने 34,596, फेरि 189को गर्ने स्क्वायर 35,721, त्यसपछि 187को स्क्वायर गर्ने 34,969, 190को गर्ने 36,100, 192 गर्ने 36,864, 195को स्क्वायर गर्ने 38,025। अब हाम्रो यो गरिसकेपछि एक्स र वाइ चाहिन्छ, सिग्मा एक्स वाइ चाहिन्छ नि, एक्स वाइ चाहिन्छ। अब एक्स र वाइको भ्याल्युलाई मल्टिप्लाई गर्ने, 11 इन्टु 185 2035, 2025 चलेको छ बट 2035 आएको छ, don't worry. 15 into 183 2745, 12 into 184 2208, फेरि 14 इन्टु 186 2604, फेरि 16 इन्टु 189 3024, 18 इन्टु 187, 3366, फेरि 20 इन्टु 20 इन्टु 190, 3800, 23 इन्टु 192, यो गर्दा हाम्रो 4416, 25 इन्टु 195, यो गर्दा हाम्रो 4875। फाइनल्ली हामीले क्यालकुलेसन खतम गऱ्यौँ। अब यसलाई हामीले यसको समहरू निकालिदिने। यो सिग्मा एक्स कति हुन्छ, सिग्मा why कति हुन्छ, सिग्मा एक्स स्क्वायर कति भयो, सिग्मा why square कति भयो, सिग्मा एक्स why चाहिने हामीलाई यही हो मेन। यसपछि यसलाई हामीले क्यालकुलेट गर्दाखेरि 11 प्लस 15 प्लस 12 प्लस 14 प्लस 16 प्लस 18 प्लस 20 प्लस 23 प्लस 25, यो गर्दा हाम्रो 154 आयो। क्यालकुलेसन यो गर्दाखेरि हडबड नगर्नु होला। क्यालकुलेसन गर्दाखेरि यो नम्बर अफ देखेर होइन कोही कोही बेला मिस्टेक हुनसक्छ। प्लिज बी केयरफुल्ली क्यालकुलेट गर्नु होला यी सबै नम्बरहरूलाई। अब हामी एक्स वाईको भ्यालुहरूलाई सम गर्छौँ। 185 प्लस 183 प्लस 184 प्लस 186 प्लस 189 प्लस 186 प्लस 187 प्लस फेरि 190 छ, फेरि 192 छ, फेरि 195 छ, 1691। फेरि सिग्मा एक्स स्क्वायर भनेको चाहिँ यसको निकाल्ने 121 प्लस 225 प्लस 144 प्लस 196 प्लस 256 प्लस 324 प्लस 400 प्लस 529 प्लस 625, 2820 भनेको 2820 आयो, 2820। अब हामीले सिग्मा एक्स स्क्वायर निकाल्नुपर्ने छ। त्यसको लागि वाइ स्क्वायरको भ्याल्युलाई हामीले सम गर्ने। 34,225 प्लस 33,489 प्लस 33,856, 33,856 प्लस 34,596, 34,596 प्लस 35,721, 35,721 प्लस 34,969, 34,969 प्लस 36,100 प्लस 36,864 प्लस 38,025। यो गर्दाखेरि हाम्रो कति 3,17,845 आयो। 3,17,845, 3,17,845 आयो। अब सिग्मा एक्स वाईको भ्याल्युलाई सम गर्नुपर्ने छ। ल अब छ क्यालकुलेसन गर्नुपर्ने सिग्मा एक्स वाईको। ल यसलाई हामीले सम गरौँ सिग्मा एक्स वाईलाई। 2035 प्लस 2745 प्लस 2208 प्लस 2604 प्लस 3024 प्लस 3366 प्लस 3800 प्लस 4416 प्लस 4875। यसको आयो हाम्रो 29,073 आयो। 29 है यो, 29, 29,073। यो थोडा मिस्टेक भयो। यो क्यालकुलेसन गरिसकेपछि अब हामीले के पत्ता लगाउनु त? यहाँ सुरुमा के भनेको थियो? फाइन्ड टु रिग्रेसन कोएफिसिएन्ट। यसको लागि सबैभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो, पछि सबैभन्दा पहिला हामीले यहाँ मिन पत्ता लगाऊँ, किनकि मिन पत्ता लगाइसकेपछि अरू कुराहरू हामीलाई पत्ता लगाउन सजिलो हुन्छ पछि, हैन। सबैभन्दा पहिला मेरो रायमा पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ कि मिन पत्ता लगाउनुलाई इफ यस्तो क्वेसन आयो भने, किनकि पछि हामीलाई क्यालकुलेट गर्दाखेरि इजी हुन्छ। त हामीले मिनको लागि 4 मिन लेखौँ, दुईवटा मिन पत्ता लगाउनु पर्ने हुन्छ एक्स र वाईको। 4 मिन X is equal to sigma X upon N। अब एनको भ्यालु कति छ हाम्रो? 1 2 3 4 5 6 7 8 9, 9वटा छ नि, 9वटा प्लटहरू छन्, 9वटा सङ्ख्या भयो। यसको हामीले क्यालकुलेसन गर्दाखेरि कति आउने भयो? सिग्मा एक्स भनेको 154 छ, यसको भागा 9 हुने भयो। एन्सर कति आउने भयो? 154 भागा 154 भागा 9, 17.12 लेख्ने, 17.11 आएको छ, 17.1111 गरेर आएको छ। यसलाई हामी 12 लेखौँ, because यस्तो भ्याल्युहरू थोडा बढाएर लेख्दा केही हुँदैन, 12 लेखौँ। हामीले एक्सको मिन निकालिसक्यौँ, वाइको मिन निकाल्नु पऱ्यो, एभरेज भन्छन् जसलाई, sigma Y upon N। Sigma Y भनेको कति छ हाम्रो? 1691, एन भनेको 9। यसको एन्सर कति आउने भयो? 187 आउला। 1691 अपन 187.8, 187.88889 आएको छ, त्यसलाई हामीले 187.89 लेखिदिने, 187.89, 888 आएको छ, त्यसलाई हामीले थोडा बढाएर लेख्दा हुन्छ। अब क्यालकुलेसन गर्नुपर्ने छ। टु रिग्रेसन कोफिसियन्ट भनेको थिएँ नि, त्यसलाई हामीले इक्वेसनको लागि हामीले पहिला रिग्रेसन कोफिसियन्टहरू पत्ता लगाउने, सुरुमा लेख्ने हो 4 ए लेखौँ। एमा हामीलाई के हुन्छ? 4 2 रिग्रेसन कोफिसियन्ट होइन। त्यसको लागि यो पत्ता लगाउनलाई हामीले सर्वप्रथम के गर्नुपर्ने हुन्छ? बी एक्स अन why र X on Y and B Y on X पत्ता लगाउनु पर्ने हुन्छ। ल यसको लागि यो पत्ता लगाउँ फेरि। अब पहिला यो पत्ता लगाउनु पर्यो बी एक्स अन why. यसको फर्मुला के हुन्छ? यसको फर्मुला डाइरेक्ट मेथडबाट हुन्छ, N sigma X Y minus sigma X sigma वाइको मल्टिप्लाई। र अब यसको अपनमा हुन्छ एन, यसको अपोजिट जस्तै एक्स छ भने वाइको हुने भयो। जो एक्स अन why भनेको छ नि, वाइलाई तल हामीले राख्नुपर्ने हो, किनकि वाइको आधारमा एक्स निकाल्ने हो, त्यसैले हामीले वाइलाई तल राख्ने, sigma X sigma Y square minus sigma वाइको होल स्क्वायर। यो यसको सिम्पली फर्मुला भयो। अब यसलाई हामीले क्यालकुलेसन गर्नु पर्यो, यसको भ्यालुहरू पुट गर्नु पर्यो। 9 छ, एनको भ्यालु, सिग्मा एक्स वाइको भ्यालु कति छ? 29,073 छ, माइनस सिग्मा एक्स भनेको कति हो? 154, सिग्मा why भनेको कति हो? 1691। ल अब एन भनेको छ 9 छ, 9 छ, सिग्मा वाइको स्क्वायर भनेको कति छ? 3,17,845 माइनस सिग्मा एक्स सिग्मा वाई को होल स्क्वायर भनेको छ, जुन सिग्मा why भनेको 1691 हो। अब यसको होल स्क्वायर हामीले निकाल्ने। ल अझै is equal to, अब हामीले यहाँ क्यालकुलेसन गर्ने, क्यालकुलेसन गर्दाखेरि 9 इन्टु 29,073 गर्ने, 2,61,657 आयो, 2,61,657 माइनस अब 154 इन्टु 1691 गर्ने, 154 इन्टु 1691, यो गर्दाखेरि हाम्रो 2,60,414 आयो, 2,60,414 अपन अब 9 इन्टु 3,17,845 गर्ने, 9 इन्टु 3,17,845, यो गर्दाखेरि हाम्रो 28 न 2 2,86,605 आयो, 2,86,605, 28,60,605 हो, 28,60,605 माइनस अब 1691 को स्क्वायर गर्ने, यो पनि आयो 481 यति भ्याल्यु आयो। अब हामीले यो जो 2,61,657बाट 2,60,414लाई घटाइदिने, 2,61,657 माइनस 2,60,414 माइनस गर्दा यो हामीले माइनस गर्दाखेरि 1243 आउँछ। अब यसको भागमा कति छ यो 28,60,605बाट 28,59,481 घटाइदिने। यो गर्दाखेरि 1124 आयो, 1124 आयो। ल अब यसलाई पनि हामीले के गर्ने, भाग गरिदिने। 1243लाई 1124ले भाग गर्ने, 1243 भागा 1124। यो गर्दा हाम्रो 1.1058 छ अथवा 1.105 अथवा 1.106 लेखौँ यसलाई। डेयरफोर अब यहाँ लेख्ने हामीले, अब यहाँ लेख्ने डेयरफोर बिएक्स अन why भनेको हाम्रो कति आयो 1.10658 छ, 6 लेख्दा हुन्छ यसलाई। अब फेरि यसपछि निकाल्ने हामीले बी why on x निकाल्ने। यसको पनि फर्मुला हामीले सेम नै हो, थोडा तल मात्र फरक हुन्छ। बी एक्स अन why थियो अघि न, त हामीले वाइको आधारमा एक्स निकालेका थियौँ। अब वाइलाई आधार मान्ने, आधार भनेको अपनको तल जान्छ, त्यसैले आधारलाई तल राख्ने। यो बुझ्ने के को आधारमा निकालिरहेछौँ भनेर। धेरै जस्तो कन्फ्युज हुने विद्यार्थीहरू यो बी एक्स अन why र why on x निकाल्दाखेरि कन्फ्युज हुन्छन्, कुन फर्मुला कुन फर्मुला बिर्सिन्छन्। फर्मुलाहरू रट्ने होइन, धेरै प्र्याक्टिस गर्ने हो, लेखेर लेखेर याद भइहाल्छ हिसाब गर्दा गर्दा। त बी why on x भनेको छ, why on x, एक्सको आधारमा वाइ पत्ता लगाऊ, अथवा आधार के छ एक्स छ, त एक्सलाई हामीले तल राखिदिने, तल N sigma x square minus एक्सको whole square. आधार भनेको यो हो, माथि के छ वाइ छ, माथि वाइ छ भनेपछि सबको सेम नै हुन्छ त्यो formula. N sigma x y minus sigma x sigma y। अब अघि नै हामीले माथिको त पत्ता लगाइसकेका छौँ जुन 1243 आएको थियो, यहाँ अघि नै क्यालकुलेट गर्दाखेरि हामीले सेम नै गरे होइन र, यो यसलाई हामीले यहाँ पनि क्यालकुलेट गरेका छौँ N x y minus sigma x sigma y same गरेकोले अहिले पनि अब हामीले यहाँ यो भ्याल्युलाई क्यालकुलेट नगरेर डाइरेक्ट राख्दा पनि हुन्छ, because हामीले अघि नै गरिसकेका छौँ। पेपरमा हामीसँग समय हुँदैन, त्यसैले समय बचाउनलाई यो ट्रिकहरू युज गर्नुपर्ने हुन्छ। अब यसको फर्मुलाको जो अघि नै यो हामीले पत्ता लगाइसकेका छौँ 1243, अब पत्ता लगाउनु पर्ने छ तलको हामीलाई। एन भनेको 9 हो, सिग्मा एक्स स्क्वायर भनेको कति थियो, सिग्मा एक्स स्क्वायर भनेको सायद तपाईँले पुट गरिसक्नुभयो होला 2820 छ। साथ साथमा हिसाब तपाईँले गर्नुभयो भने इजी हुनेछ, भोलिको हिसाब तपाईँलाई इक्जाममा आयो भने तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ, त्यसैले मेरो साथ साथमा हिसाब बनाउनु होला। अब यहाँ छ माइनस गर्नुपर्ने sigma x square, sigma x कति छ त्यसलाई स्क्वायर गर्ने, अब हामीले 154 छ यसको स्क्वायर गरिदिने होल स्क्वायर। ल अब यो गरिसकेपछि यसको हामीले 1243 को सेम नै साटिदिउँ। अब 9 इन्टु 2820 गर्दा कति हुन्छ, 9 इन्टु 2820 25,380 भयो, 25,380 भयो, माइनस 154को स्क्वायर गर्ने। अब 154को स्क्वायर भने 23,716 भयो। ल अब यहाँ आएर के गर्ने, 1243लाई 1243 नै राख्ने र यो 25,380लाई 380ले 23,716लाई घटाइदिने। ल यहाँ हाम्रो कति बज्यो, 1664 आयो। Therefore B Y on x is equal to कति हुने भयो अब 1243 भागा 1664 भनेको हाम्रो 0.74699 आएको छ, 69 भनेको 7 नै हो, 747 लेख्ने होइन। धेरै भ्याल्युहरू यो यति लामो भ्याल्यु छ, अब यो भ्याल्युहरू तपाईँहरूले पुट गर्न सक्नुहुन्छ। यसको लागि 69 छ भनेपछि हामीले यहाँ 7 लेखिदिउँ, इजी हुन्छ होइन।
ल बी एक्स अन वाई। अब हामीले यो पत्ता लगाइसक्यौँ। हामीले मेन यो पत्ता किन लगाएको त? हामीले रिग्रेसन इक्वेसनहरू फाइन्ड गर्नको लागि हो। इक्वेसन के हो त भन्नेको लागि थाहा हुनु पर्दैन, त्यसको लागि इक्वेसनमा यो फर्मुलामा यो बी एक्स अन why र why on एक्सहरू दुइटैको फर्मुलामा आउँछ, एक आफ्नो आफ्नो फर्मुलामा ल्याउँछन् तिनीहरूले। त अब हामीले रिग्रेसन इक्वेसनको फर्स्ट स्टेप चालु गर्नु पर्यो। हामीले सुरुमा कुन गर्ने त? 4 TW2 equations. अब यो रिग्रेसन नलेखौँ होइन, अहिले डाइरेक्ट लेखौँ इक्वेसन्स। ल हामीले वाइको पत्ता लगाऊँ। ल सुरुमा वाइ पत्ता लगाउँदा वाइ माइनस why बार हुन्छ अथवा मिन वाइको मिन भयो, र फेरि is equal to B Y on X हुने गर्छ हैन, बी why on x हुने गर्छ र फेरि यहाँ एक्स माइनस एक्स बार हुने गर्छ। अघि नै तपाईँहरूले बी एक्स अन why किन पत्ता लगाउनु भयो, खालि त झन्झट किन गर्नुभयो भनेपछि यसकै लागि हो। अब यहाँ तपाईँले बी एक्स अन why दिएको छ र why on x दिएको हुन्छ, त यहाँ अहिले why on x दिएको छ, त्यसैले अब यो काम लाग्ने भयो। यसको भ्याल्युहरू पुट गरिदिउँ। वाइको यो हामीलाई थाहा छैन, माइनस why mean भनेको अघि नै पत्ता लगाएको थियौँ नि, त्यसैले भनेको सुरुमा मिन पत्ता लगाइदिनुहोस् भनेर। मिन कति छ हाम्रो? Why mean भनेको, वाइको मिन भनेको 187.89 छ, 187.89, 187.89 is equal to B Y on X कतिको छ, कति छ? 0.747। फेरि अब मल्टिप्लाई एक्स भनेको हामीलाई थाहा छैन, माइनस मिन एक्सको मिन कति छ हाम्रो? 17.12। ल अघि नै सबै जे जे पत्ता लगाएको थियौँ त्यो अहिले हाम्रो काम आयो। यसलाई अब क्यालकुलेसन गर्ने। यो वाइ जो इक्वल टु why minus 187.89 छ, यो माइनसको छ नि, यसलाई हामीले यता लग्न सक्छौँ, is equal to छ बिचमा, त्यसैले हामीले यसलाई यता लग्न सक्छौँ। म्याथमेटिक्सको रुल हो यो, मतलब तपाईँहरूले म्याथमेटिक्स 9 र 10 मा राम्ररी पढ्नु भएको छ भने पक्कै पनि तपाईँहरूलाई सरले यो होला हिसाब सिकाउनु भयो होला। Is equal to 0.7ले यिनलाई मल्टिप्लाई गर्ने, अब 0.747ले यिन दुइटालाई मल्टिप्लाई गर्ने हो, ब्राकेटभित्र मल्टिप्लाई नै हो। त 0.747ले 7लाई एक्सलाई मल्टिप्लाई गर्दा 0.747 एक्स नै हुन्छ। अब माइनस भित्र माइनस छ, माइनस यहाँ प्लस, यहाँ पनि माइनस भएको हुँदा प्लस हुन्छ इन्टु गर्दा, तर यहाँ प्लस नै छ, प्लस माइनस माइनस नै हुन्छ। अब यो 0.747ले 17.2लाई 12लाई मल्टिप्लाई गर्दा कति हुन्छ त? 0.747 इन्टु 17.12, यो हाम्रो 12.78 आएको छ, 86 आएको छ, 7 8 नै लेखिदिउँ ल, अथवा 7 9 लेखिदिउँ यसलाई, 7 8 8 छ, 7 9 लेखिदिउँ ल, 7 9 लेख्यौँ। फेरि अब यो अघि नै माइनसको यता आउँदा प्लस हुन्छ, मैले भनेको थिएँ यता लग्नुपर्छ भनेर, प्लस भयो 187.89 यो भयो। अब यो माइनसको छ, यहाँ पनि धेरै स्टुडेन्टहरूले गल्ती गर्ने गर्छन्। अब यो माइनसको छ 12.79, यो यसको माइनस होइन नि, यसको माइनस हो, यो प्लसमा त देखाउनु पर्दैन, यहाँ देखाएको छैन, तर यहाँ जोड्दाखेरि त देखाउनु पर्यो, देखाएको छ। माइनसको 12.79 छ र प्लसको 187.89 छ। यहाँ धेरै जस्तो स्टुडेन्टहरूले के गर्छन् भनेपछि यो माइनस छ भनेपछि यो प्लस छ भनेपछि यिन दुइटालाई हेर्दैनन् के, यो डाइरेक्ट 187मा 12.79 प्लस गरिदिन्छन्, बट यो रङ हो। हामीले के गर्नुपर्छ, यो माइनस छ भनेपछि 187.789बाट 187.89बाट यो घट्ने गर्छ माइनस। अनि फेरि यहाँ चिनो भनेको के को रहन्छ भनेपछि जो ठुलो सङ्ख्या छ, अहिले 12.79 जो छ अहिले सानो सङ्ख्या बढीको 187.89 को जग्गामा, त यहाँ अहिले प्लसको आए चिन्ह रहने भयो। ल लेखौँ भयो, y bar is equal to 0.747 x minus थियो, अब हाम्रो प्लस रहने भयो, किन भनेपछि यो ठुलो सङ्ख्या यो छ। अब यहाँ गरिदिउँ 187.89 माइनस 12.79, 175.1 आयो। यदि तपाईँहरूलाई यो अप्ठ्यारो लाग्छ भने डाइरेक्ट यस्तो गर्न सक्नुहुन्छ, माइनस 12.79 फेरि प्लसमा 89 गर्दा पनि तपाईँको सेम नै आउने, 175.1 आयो। यहाँ चिन्ह देखाएको छैन, यसको मतलब यो प्लसको हो, यसो हुने गर्छ। ल I hope तपाईँले बुझ्नुभयो होला। इक्वेसनहरू तपाईँले पहिला राम्ररी पढ्नु भएको छैन भने यो हिसाबले तपाईँले बुझायो। ल अब यो भयो, यो आयो, अब यो एक्स हो, यो भनेको यो अब हाम्रो इक्वेसन 1 भयो। रेग्रेसन इक्वेसन पत्ता लगाऊ भनेको थियो, इक्वेसन 1 यो भयो। अब हामीलाई 4, अब एउटा रिग्रेसन इक्वेसन पत्ता लगायौँ, अब हामीले के अर्कोलाई पत्ता लगाउनु पर्यो इक्वेसन बीको लागि। त्यसको लागि के गर्ने, ए यहाँ मैले एउटा लेख्ने बिर्स्याएको छु। रिग्रेसन इक्वेसन पत्ता लगाउँदा the regression equation y on x b लेखेर the regression equation लेख्ने यहाँ इक्वेसन यो लेख्दा राम्रो हुन्छ, एक्स why on x be यसरी निकाल्ने। ल अब फेरि अब यहाँ लेख्ने दोस्रो the regression equation x on y b लेख्ने। अब यहाँ अब अघि नै जो थियो ठिक्क उल्टो गर्ने, यसलाई यता ल्याउने, यसलाई उता लग्ने, माइनस एक्सको mean is equal to b x on y। अघि नै हामीले why on x लेखेको थियौँ, अब हामीले एक्स अन why लेख्छौँ र फेरि अब मल्टिप्लाई why minus y बार। ल अब यसलाई यसको भ्यालुहरू हामीले ठाउँ ठाउँ पुट गरिदियौँ। यो भनेको हामीलाई थाहा छैन, यहाँ लेखौँ, यो भनेको हामीलाई थाहा छैन। माइनस मिन कति छ हाम्रो, एक्सको मिन 17.12 छ, is equal to b x on y कति थियो अघि नै हाम्रो, एक्स अन why हाम्रो एक्स अन why भनेको हाम्रो 1.106 थियो, 1.106, 1.106। फेरि why minus why बार भनेको मिन कति थियो अघि हाम्रो, 187 पोइन्ट वाइको मिन 89, 187.89 यति छ। ल अब यसलाई क्यालकुलेट गरिदिउँ। मैले जो अघि नै भनेको थिएँ त्यस्तै गर्ने हो। एक्स is equal to यो यता जाने भयो ठ्याक्क, यो माइनसको 17.12 is equal to भएकोले यता जाने भयो, is equal to 1.106 y, यसले वाइलाई मल्टिप्लाई गर्दा वाइ नै हुने भयो। फेरि माइनस 187.89लाई 1.106ले मल्टिप्लाई गर्दा कति हुन्छ, 1.106 इन्टु 187.89, यो मल्टिप्लाई गर्दा 207.8, ल 207.8 छ, यो 806 आएको थियो, 8 1लाई लेखिदिउँ। यति भएपछि अब यहाँ पनि माइनसको छ, यो प्लसको हुने भयो। अब यो माइनसको 17.12 यता आउँदा प्लसको हुने भयो 17.12। ल यसलाई अब हामीले क्यालकुलेट गरिदिने। यो माइनस माइनस अहिले यहाँ हेर्नु, अघि नै ठिक्क यहाँ सानो सङ्ख्या माइनसमा थियो, अब ठुलो सङ्ख्या माइनसमा छ, सानो सङ्ख्या प्लसमा छ। अब यहाँ के हुने भयो, ठुलो सङ्ख्या जो छ माइनस 207.81बाट जो प्लस 17.212 छ त्यो घट्ने भयो क्या। अब मतलब घट्ने भन्नाले यो प्लसको बिजोड सङ्ख्या भयो 207.81बाट यो 17.8 जोड्दा माइनसदेखि यो हुँदाखेरि घट्ने भयो। यो कतिको माइनसको सङ्ख्या यहाँ चिन्ह चाहिँ माइनसको रहने भयो। 207.81लाई 17.12 घटाइदिने, 190.69 बच्ने भयो हाम्रो। यहाँ अब एक्स is equal to 1.106 y minus नै रहने भयो, किनकि सङ्ख्या जो ठुलो छ जसको त्यही रहने भयो, तर घट्ने चाहिँ यो प्लस छ यो माइनस छ भने बिजोड भएपछि घट्छ, माइनस माइनस भएको भए त जोड्ने थियो। 190.69। ल आयो, अब यसलाई हामीले क्वेसन 2 गरिदिने। ल एकदमै इजी थियो यहाँसम्म। I hope यति क्लियरली बुझाएको छु कि तपाईँहरूले सायद बुझ्नुभयो होला। 30 मार्क्स तपाईँको नछुटोस् भन्ने उद्देश्य नै हो मेरो। अब हामीले इक्वेसनहरू पत्ता लगाइसक्यौँ, बाँकी के रह्यो त? अब हाम्रो क्यालकुलेट the coefficient बीमा के भनेको छ हाम्रो, अब ए को त हामीले पत्ता लगायौँ अघि न, हैन, ए नै थियो। अब calculate the coefficient of Correlation between fertilizer used and production of paddy भनेको छ एन्ड इन्टरप्रेट the result भनेको छ। यो क्यालकुलेट कोएफिसिएन्ट अफ कोरिलेसन अथवा आर पत्ता लगाउने हो। यहाँ लेख्ने अब coefficient of correlation between fertilizer used X and production of paddy भनेको जसलाई हामीले B X on Y and र वाई अन एक्स को हामीले आर पत्ता लगाउने हो हैन। त्यसको लागि हाम्रो फर्मुला हुने गर्छ आर पत्ता लगाउनको लागि प्लस माइनस are पत्ता लगाउने विभिन्न फर्मुला छन्, बट यहाँ हामीले डाइरेक्ट यो पत्ता लगाइसकेका छौँ किन बी एक्स अन र Y B Y on X, त्यसैले हामीलाई यो पत्ता लगाउन सजिलो हुने भयो। अब यहाँ यो B X on Y into B Y on X गरिदिने, फेरि is equal to plus minus plus minus राख्नै पर्छ है यहाँ, किनकि यो यसपछि ब्राकेटभित्र गएपछि यो प्लस माइनसले मल्टिप्लाई काम हुँदैन कि, त्यसैले यहाँ प्लस माइनस जे नेगेटिभ भयो बाहिर आएर नेगेटिभ हुने हो, पोजिटिभ भयो बाहिर आएर पोजिटिभ हुने भयो। एक्स अन why र why on x कति छ हाम्रो, एक्स अन why भनेको हाम्रो 1.106 छ, 1.106 इन्टु बी why भनेको 0.747 छ। अब यसलाई हामीले मल्टिप्लाई गरिदिने प्लस माइनस नै 1.106 इन्टु 0.747, यो मल्टिप्लाई गर्दा 0.826 हुने भयो। हाम्रो कति हुने भयो अब यसको प्लस माइनस यो अन्डर रुटलाई हामीले हटाउनु पर्यो। त्यसको लागि क्यालकुलेटरमा तपाईँ जानुहोस्, अन्डर रुट दबाउनुहोस्, फेरि 0.826 दबाउनुहोस्, जसबाट आउने गर्छ हाम्रो 0.9088। ल, अथवा यसलाई हामीले 0.909 लेख्दा पनि फरक पर्दैन। त यो आयो। अब यो कति छ हाम्रो, यसको रिजल्ट हाम्रो इन्टरप्रेट गर भनेको छ। यो भनेको हाम्रो पोजिटिभ हिन्स यहाँ लेख्ने के लेख्ने भन्दाखेरि पनि the B X on Y and B Y on X are positive, so the coefficient of correlation is positive. Positive छ। तर अब यो त हामीले गऱ्यौँ किनकि यो पोजिटिभ नै भयो, त्यसलाई हामीले यसलाई 0.9088 यसरी राख्न सक्ने भयौँ। प्लसको यो माइनस प्लस के हुन्छ त्यो हामीलाई थाहा थिएन, तर अब हामीलाई थाहा भयो कि यिनी दुईवटा पोजिटिभ छ भनेपछि यो पनि पोजिटिभ नै हुन्छ भनेर। त अब यसको रिजल्ट के गर्ने, यो भनेको हाम्रो नियरली हाम्रो 1 भन्दा सानो छ, आर 1 भन्दा के छ सानो छ, 1 ठुलो छ, आर भनेको सानो छ, बट यो हाम्रो के छ 1 भन्दा नजिक छ, नजिक चाहिँ छ नि। The relation अथवा यसलाई हामी तपाईँहरू कोरिलेसन पनि लेख्न सक्नुहुन्छ, correlation between fertilizer used and production of paddy is highly, के भन्ने यसलाई हाइली पोजिटिभ। यदि हाम्रो 5 देखि 7 को बिचमा भएको भइदा, 0.5 देखि 0.7 को बिचमा भएको भइदा हामीले खालि पोजिटिभ भन्ने थियौँ हैन। तर यो 0.7 देखि 0.1 को बिचमा छ अथवा 9 छ। 9 भन्ने नि धेरै हाइली पोजिटिभ हुन्छ कि, यसलाई हाइली पोजिटिभ भन्छ। त्यसैले अब हामीले यसलाई हाइली पोजिटिभ लेख्ने। यो रिजल्टहरू तपाईँलाई त्यो किताबको कुनै ठाउँमा दिएको होला या फिर तपाईँलाई पढाउने शिक्षकहरूले हैन सिकाएको हुन्छन् यो पोजिटिभ, यसको बारेमा एउटा ग्राफ नै बनाएर सिकाउँछन् के तपाईँलाई सिकाउला नि, त्यो तपाईँले हल्का ध्यान दिएर त्यो रिजल्टहरूको बारेमा पढ्नु होला। अब हाम्रो बाँकी रहेको छ estimate the production of paddy when fertilizer use 50 metric ton भने 50 मेट्रिक टन युज हुँदाखेरि हाम्रो कति छ त भनेको छ प्रोडक्सन अफ प्याडी भनेको सीमा सोधेको छ। Production of paddy when fertilizer used is metric tons। अब यसको लागि के गर्ने, यो भनेको के हो फर्टिलाइजर, when paddy भनेको हाम्रो के हो वाई हो र फर्टिलाइजर भनेको एक्स हो। हामीले वाई पत्ता लगाउने जब हाम्रो 50 मेट्रिक टन वो छ, एक्स 50 छ भनेपछि why on x अथवा एक्सको आधारमा वाई पत्ता लगाउने। हामीले बी वाई अन एक्स पत्ता लगाइसकेका छौँ। हामीलाई पत्ता लगाउन के मात्र बाँकी छ भनेपछि अब त्यो भ्याल्यु पुट गरिदिने, जो अघि हामीले क्वेसन निकालेका थियौँ त्यसमा भ्याल्युहरू पुट गरिदिने। त यो अघि नै इक्वेसन के छ हाम्रो बी एक्स अन वाईको इक्वेसन के छ यहाँ हेर्न सक्नुहुन्छ। यो 0.747 एक्स प्लस 17 के 175.1 छ। अब यसलाई हामीले यहाँ ल्याउने फ्रम इक्वेसन लेख्नु होला, इक्यू मात्र लेखे नि हुन्छ बट म अहिले इक्वेसन लेखिदिन्छु। एक नै हो नि इक्वेसन, हाम्रो इक्वेसन एक नै हो। Equation 1 y is equal to, यसलाई यस्तो नगर्दा पनि चल्छ तर गरिदिनु होला, अहिले केही छैन। 0.747 0.747 एक्स भनेको छ प्लस 100 कति छ 75 छ, 75.1 जो थियो हाम्रो इक्वेसन यो, त्यसमा अब भ्याल्युहरू पुट गरिदिने। इन्टु यो एक्स भनेको कति छ हाम्रो 50 छ प्लस 175.1 is equal to कति हुन्छ 0.747 इन्टु 50 भनेपछि 37.35 प्लस 175.1 आयो। यसलाई हामीले 175.1 गरिदिने, यो हाम्रो 212। Therefore y is equal to 245 metric tons. यति आयो एन्सर। ल क्वेसन एकदमै इजी थियो, मैले तिनको तिनहरू तपाईँलाई क्लियरली बेस्टली बताइदिएको छु। यदि तपाईँहरू चाहनुहुन्छ कि अन्य किताबहरू, अन्य क्वेसन पेपरहरू जस्तै स्ट्याट त भयो हाम्रो, अब हाम्रो अकाउन्टेन्सी होला, फाइनेन्सियल अकाउन्ट छ नि बिबिएस फर्स्ट इयरमा, अनि हाम्रो इकोनोमिक्सको होला, त्यसमा हार्ड लाग्ने क्वेसनहरूको मात्र खालि जस्तै थ्योरी नभएर जस्तै अकाउन्टमा के छ भनेपछि थ्योरी पनि छ बट त्यसमा हिसाबहरू पनि छ, त्यो हिसाबहरूको मात्र सल्युसन चाहियो 2081 को भनेपछि, अनि 2081 को जो इकोनोमिक्स छ माइक्रो इकोनोमिक्स त्यसको म्याथमेटिक्सको हिसाबहरू अथवा न्युमेरिकलको हिसाबहरू चाहियो भनेपछि तपाईँहरू मलाई कमेन्ट बक्समा लेख्नुहोला, म त्यसको रिप्लाई सहित भोलिको दिनमा भिडियोहरू बनाएर अपलोड गरिदिनेछु। जहिले चाह्यो त्यसले हेर्नुहोला, म प्लेलिस्टमा नै हालिदिने गर्छु, त्यसको एउटा अलग्गै प्लेलिस्ट बनाएर। स्ट्याटको पनि तपाईँले ग्रुप ए ग्रुप बी सीको एउटैमा एउटा प्लेलिस्ट छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। ग्रुप सी अब म अपलोड गर्दैछु, यो बनाइसकेँ, अब म यसपछि अपलोड गर्नेछु। I hope तपाईँहरूलाई यदि योबाट तपाईँलाई केही हेल्प मिल्यो भनेपछि हाम्रो च्यानल नयाँ नयाँ छ, यसलाई तपाईँहरूको सपोर्ट, साथ र सहयोगको जरुरी छ। त्यसैले प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूले भविष्यमा यस्तै हैन, एजुकेसन सम्बन्धी रिलेटेड भिडियोहरू चाहियो भनेपछि यो च्यानलमा अपलोड हुँदै गर्नेछ। र भेट्नेछौँ अन्य भिडियोमा छिट्टै। धन्यवाद।